आदरणीय दर्शकवृन्द, यो विशेष प्रस्तुतिमा स्वागत छ। म अनिल कुमार कर्ण। छोरीलाई सशक्त र प्रभावशाली बनाउने रहर कुन समाज वा समुदायलाई हुँदैन। शिक्षा, सिप, इलम, ज्ञान, गुण र सुविधा प्रदान गरेर राज्यले छोरी चेलीलाई सबल सक्षम बनाउनुपर्छ भन्ने मान्यता हरेक व्यक्तिको हुनुपर्छ र यस मान्यता अनुरूप यति बेला प्रदेश नम्बर 2 सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान थालेको छ। यो अभियानले समाजमा कस्तो परिणाम उत्पन्न गराउन सक्छ वा यो अभियानलाई सार्थक र फलदायी बनाउन के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, आजको विषयवस्तु यिनै हुनेछन्। हामीसँग हुनुहुन्छ प्रदेश 2 सरकारका वरिष्ठ सदस्य एवं पर्यटन, उद्योग, वन तथा वातावरण मन्त्री रामनरेश रायजी। यसैगरी हामीसँग हुनुहुन्छ जनकपुर उपमहानगरपालिकाका उपप्रमुख रिता झाजी। यसैगरी हामीसँग हुनुहुन्छ सामाजिक विकास मन्त्रालयका सामाजिक विकास महाशाखाका प्रमुखजी। कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई। र सामाजिक विकास मन्त्रालय सामाजिक विकास महाशाखाका प्रमुख देवकुमारी खत्रीजी हुनुहुन्छ। अझ उहाँको नाउँ प्रश्न पारे र यो स्वागतपछि सोझै मन्त्रीजी, बेटी बचाऊ बेटी पढाऊ वा बेटी पढाऊ बेटी बचाऊ, बडो दुविधा छ यो अभियानको नाउँमा, अलमल छ। खास यो कार्यक्रम के हो?
धन्यवाद। बेटी पढाओ बेटी बचाओ कार्यक्रम वास्तवमा भन्नु हो भने जुन ठाउँमा प्रदेश नम्बर 2 को निर्माण भएको छ त्यो ठाउँ वास्तवमा भन्नु हो भने जुन दिनदेखि यो नेपाल देशको निर्माण भएको छ त्यही दिनदेखि यही प्रदेश नम्बर 2 मात्रै होइन, तपाईँको झापादेखि कञ्चनपुरसम्म र चुरेदेखि तपाईँको भारतको बोर्डरसम्म, हुन त यो पुरै देश अशिक्षितमा छ, तर त्यो देशमा यो जुन मधेस हो, यो चार किल्लाभित्रको जुन मधेस हो, वास्तवमा त्यो सदियौँदेखि विभिन्न सेक्टरमा तपाईँको यो पछाडि पारिएका यो के भन्छ कि क्षेत्र हो। यहाँका जुन बस्ने समुदायहरू हो त्यसमा खास गरेर जुन बेटी पढाओ बेटी बचाओ कार्यक्रम,
मन्त्रीजी, बडो अमूर्त र अपरिभाषित ढङ्गले के भनिन्छ भने पछाडि पारिएका वर्ग, समुदाय, जात जाति वा लिङ्ग छन्। पछाडि पार्ने काम कसले गरेका छन्, यो चाहिँ अझसम्म प्रष्ट हुन सकेको छैन, यसलाई हामीले अर्थ्याउन सकेका छैनौँ।
यसमा अहिले तपाईँको 2 वर्ष अगाडि, अब 2 वर्ष केही दिन बाँकी छ यो मतलब पुरा हुनमा, योभन्दा अगाडि नेपाल देश त थियो हैन, र यहाँको राज्य सञ्चालन कसले गरिरहेको थियो? जसले यो देशलाई राज्यलाई सञ्चालन गरेको हो, आखिर पछाडि त त्यसले नपारेको हो। आज जुन कार्यक्रम प्रदेश नम्बर 2 को सरकारले बेटी पढाओ बेटी बचाओ कार्यक्रम जुन अभियानको रूपमा जुन एउटा बढाएको छ, त्यति मात्रै होइन, अरू छ, अरू कार्यक्रमको बारेमा म भन्छु, तर बेटी पढाओ बेटी बचाओ कार्यक्रम प्रदेश नम्बर 2 को सरकारले एउटा अभियानको रूपमा जुन अगाडि बढाएको छ, त्यो योभन्दा अगाडि, यो संघीयता आउनुभन्दा अगाडि किन सञ्चालन भएन? प्रदेश सरकारले यसलाई महसुस गरेको छ, प्रदेश नम्बर 2 को सरकारले
भनेपछि तत्कालीन एकात्मक र केन्द्रीकृत सत्ताले प्रदेश 2 का छोरी चेलीहरूलाई सशक्त बनाउने, सबल बनाउने काम गरेन भन्ने भनाइ हो।
हैन, जहाँ चेतनाको अभाव थियो, यो प्रदेश नम्बर त्यसको शिकार प्रदेश नम्बर 2 मात्रै होइन, प्रदेश नम्बर 2 यो 8 जिल्लाको प्रदेश हो, तर म झापादेखि तपाईँको कञ्चनपुरसम्मको कुरा गरिरहेको छु,
मन्त्रीजी, पितृसत्ताको जुन संस्कार छ त्यसको सर्वाधिक प्रभाव वा परिणाम प्रदेश 2 मै देखिएको छ।
त्यो हो। अहिले हामी प्रदेश नम्बर 2 मा एउटा के भन्छ कि त्यो संहिताको कारणले गर्दा एउटा प्रदेशको निर्माण भएको छ, त्यसको शिकार त प्रदेश नम्बर 2 त छँदैछ। तर
मेरो जिज्ञासा के हो भने धेरै सजिलो छ नि अरूलाई बात लाउन, अरूलाई आरोप लगाउन। केन्द्रीय सत्ताका कारणले गर्दा प्रदेश 2 पछाडि परेको छ वा यहाँका छोरी चेलीहरू उपेक्षित, उत्पीडित, बहिष्कृत भएका छन्। लाग्दैन मन्त्रीजी, कतै न कतै प्रदेश 2कै जुन एउटा परम्परा, संस्कृति वा संस्कारहरू छन् जसको परिणाम हो यहाँका छोरी चेलीहरू आज दुरवस्थामा हुन्।
हैन, एउटा कुरा के छ, म मतलब के निवेदन गरौँ कि यो कार्यक्रमहरू यस्ता जनचेतनाका कार्यक्रमहरू जुन ठाउँ तपाईँको के भन्छ कि मतलब पछि परे मतलब पारिएका छन्, विभिन्न दृष्टिकोणले त्यसलाई उठाउनको लागि, अगाडि बढाउनको लागि सङ्घीय सरकारले, नेपाल सरकारले सङ्घीयता आउनुभन्दा अगाडि यो 2 वर्ष भएको छ, अब केही दिनमा पुरा हुँदैछ 2 वर्ष, किन सञ्चालन गरिएन? त्यो कुरालाई, त्यो के भन्छ कि त्यो विषयवस्तुलाई प्रदेश नम्बर 2 को सरकार तपाईँको महसुस गरेर यो बेटी पढाऊ बेटी बचाऊ, निश्चित सुन्नुहोस् न, त्यति
छोरी चेलीहरू दुर्बल छन्, अब सशक्त बनाउनु पर्यो भन्ने बोधले गर्दा यो कार्यक्रम तपाईँहरूले ल्याउनु भएको हो।
निश्चित रूपले त्यो बेटीलाई सशक्त बनाउनको लागि, बेटीलाई तपाईँको अगाडि बढाउनको लागि जुन हाम्रो चेली बेटी जुन पछाडि परिएको हो त्यहाँ त्यति मात्रै होइन, त्यसको कारण मानौँ न कि जनचेतनाको कारण यहाँ हाम्रो समाजमा जुन यो जुन हाम्रो प्रदेश हो लगायतका, म एकदम यो 8 जिल्लाको लागि मात्रै मैले भनेको होइन, हामी त समग्र मधेस एक प्रदेशको लागि नै लडेको हो, वर्षौँदेखि लडाइँ लडेको हो। ठिक छ, आज यो प्रदेशमा समयको छैन।
मन्त्रीजी, तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रम अरू प्रदेशका लागि पनि अनुकरणीय, उदाहरणीय होस्।
सुन्नु अनिलजी, म त्यही निवेदन के गर्न चाहन्छु भने कि यो प्रदेश नम्बर 2 को म मन्त्री भएको नाताले म प्रदेश नम्बर 2 को कुरा मात्रै गर्दैन, म अरू प्रदेशको पनि कुरा गर्छु जहाँ शोषित समुदाय छन्, जहाँ पीडित समुदाय छन्, विभेदमा पारिएका समुदाय छन्, पहाडमा पनि अरू क्षेत्रमा पनि तपाईँको जनजातिहरू छ, उहाँहरूको अवस्था गएर हेर्नुहोस् तपाईँ, त्यहाँको पनि हेर्न लायक हुन्छ।
मन्त्रीजी, म एकैछिन यहाँ रोकेँ यहाँलाई।
भनाइको मतलब मेरो के हो कि अहिले जुन प्रदेश नम्बर 2 को सरकारले जुन अभियानहरू चलाएको छ सशक्त बेटी बनाउनको लागि, मतलब के भन्छ एउटा जागरुक बेटी बनाउनको लागि, सुरक्षित बेटी बनाउनको लागि जुन कार्यक्रमहरू आज पनि त्यही त्यो मतलब के भन्छ कि त्यो बेटी सुरक्षित बेटीको कार्यक्रम त्यहाँ हाम्रो प्रदेश सरकारको सञ्चालन भइरहेको छ, गृह मन्त्रालयबाट सञ्चालन भएको छ, त्यहाँ त्यो कार्यक्रमबाट मैले यहाँ आएको छु। मेरो भनाइ के हो अनिलजी कि यो कार्यक्रम मार्फत म प्रदेश नम्बर 2 को सरकारको तर्फबाट एउटा के निवेदन गर्न चाहन्छु कि सबै प्रदेश और सङ्घीय सरकार देश यसको अनुकरण गरोस् र जुन असुरक्षित बेटी छन्, जुन हाम्रो बेटी जुन अहिले पीडामा परिरहेका छन्, उहाँहरूलाई त्यो के भन्छ कि जनचेतना बढाउनको लागि।
निश्चित रूपमा मन्त्रीजी, छोरीहरूलाई शिक्षित, सचेत र सुविधायुक्त जीवन प्रदान गर्नका लागि प्रदेश नम्बर 2 सरकारको यो कदमलाई सराहना गर्नैपर्छ र अनुकरण अरू प्रदेशले पनि गर्नेछन् भन्ने एउटा विश्वास पनि छ हाम्रो। र एकैछिन यहाँलाई रोकेँ। आदरणीय दर्शकवृन्द, मिथिलामा शक्ति उपासनाको परम्परा रहँदै आएको छ। यो यहाँको सांस्कृतिक सौन्दर्यको रूपमा स्थापित छ। अझ हामी मातृशक्तिप्रति सर्वाधिक आदरभाव प्रकट गर्ने गर्दछौँ। तर मिथिलाञ्चल क्षेत्रमा सर्वाधिक उपेक्षा, उत्पीडन, बहिष्करण, अझ प्रष्ट भाषामा भन्नुपर्दा अन्याय र विभेदमा यहाँका छोरी चेली पारिएका छन्। यो अनुभूति छोरी चेलीलाई मात्र होइन, समाजका हरेक वर्ग र तबकालाई छ। यसका बावजुद अवस्थामा सुधार हुन सकिरहेको छैन। जनताबाट मतादेश प्राप्त गरेर शासन सत्ताको अभ्यास गरिरहनुभएका व्यक्तिहरू यस विषयमा के सोच्नुहुन्छ? आज हामीसँग हुनुहुन्छ जनकपुर उपमहानगरपालिकाका उपप्रमुख रिता झाजी। उहाँ आफै पनि बडो आत्मविश्वासी महिला हुनुहुन्छ र महिलाको दुःख, पीडा र समस्यालाई नजिकबाट निहाल्नु भएको छ, अझ बोध गर्नुभएको छ। यो प्रश्न वा जिज्ञासा उहाँसँगै राखौँ। बडो अप्ठ्यारो, अझ दुःख, पीडा र सकसमा छन् मिथिलाञ्चलका छोरी चेली। यथार्थ होइन?
हो, एकदम हो। किनकि हामी मिथिलाको हौँ। हाम्रो यो धरतीमा शक्ति स्वरूपा सीता माताको जन्म भएको छ। त्यसले हामी चाहिँ शक्ति स्वरूपा त छौँ
बडो विडम्बना छ नि। हामी प्रार्थना गर्छौँ, उपासना गर्छौँ र हामी शक्ति उपासक हौँ भन्ने दाबी पनि गर्छौँ, तर शक्ति स्वरूपा महिलालाई उत्पीडन गर्ने कुरामा मिथिलाञ्चल समाजका पुरुषहरू सर्वाधिक सक्रिय देखिन्छ।
छौँ पनि। यो त पितृसत्ताबाट आएकै कुरा हो, यो हाम्रो परम्परा हो।
मैले एकछिन अगाडि मन्त्रीजीलाई पनि प्रश्न गरेको थिएँ, पितृसत्ताको सर्वाधिक नकारात्मक प्रभाव मिथिलाञ्चल समाजमा वा तराई मधेसको समुदायमा परेको छ।
मन्त्रीजीको छ, परेकै छ, यो त भन्नुपर्छ। त्यसलाई हामी पितृसत्ताबाट आएको यहाँसम्म पुगेको हौँ। तर अब चाहिँ परिवर्तन भइरहेछ पहिलेभन्दा। अहिले हाम्रो महिलाहरू
हामी कारण केलाउने प्रयत्न गरौँ, कारण के छन्?
कारण छ सबैभन्दा कमी। मलाई म जब यहाँ जितेर आएँ, व्यापक रूपमा म गाउँ गाउँमा घुमेँ अनि मलाई कहीँ न कहीँ हाम्रो चाहिँ कमजोरी सबैभन्दा शिक्षा छैन हाम्रो र अर्थविहीन, हाम्रो पास पैसा छैन। जहाँ पैसा र शिक्षा दुवै थोक हुँदैन त्यहाँ कमजोर त्यसै हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कारणै अशिक्षा हो
भनेपछि आर्थिक समृद्धिका अभावमा पनि महिला यति बेला पछाडि परेका छन्।
र अर्थ छैन, आर्थिक समृद्धि छैन, अभावमै हो, एकदम कमजोर छ। यहाँका पुरुष कमजोर छ भने महिला कमजोर त स्वाभाविकै हो। यहाँ हाम्रो देशले हामीलाई 250 वर्षदेखि पछाडिएर राखेको छ। जब हाम्रो मधेसै नै पछाडि छ भने, हाम्रो पुरुष नै पछाडि छ भने महिला त हरेक कुरामा स्वास्थ्य
हरेक कुरामा शासन सत्ताले सराप्नै पर्छ। हामी हाम्रो घरभित्रको संस्कार र व्यवहारलाई परिवर्तित नगर्ने।
गरेको छौँ नि त। जसको घरमा पैसा छ तपाईँ त्यसको घरमा हेर्नुहोस् न, अब छोरा र छोरी बराबरमा राखिएको छ। जसको घरमा पैसा छैन त्यसकोमा छोरीलाई चाहिँ पढाइरहेछ सरकारी स्कुलमा, छोरालाई बोर्डिङ स्कुलमा।
एउटा अध्ययनको निचोड के छ भने उपमेयरजी, एउटा अध्ययनको निचोड के छ भने आर्थिक रूपमा समृद्ध घर परिवारका सदस्यहरू पनि छोरी जन्मिएपछि रुवावासी गर्छन्।
कहीँ न कहीँ बनाउनु पर्छ। कारण त्यही त हो नि, किन गर्छ त?
समृद्धि छ तर रुवावासी किन गर्छन्?
कुन होइन, समृद्धि भएको घरमा गरिरहेको छैन, मैले हेरेको छु। जहाँ पैसा छैन उसको छोरी हुँदा किन रुन थाल्छ उसले? त्यसैलाई रुन, उसको बिहा कसरी गर्ने भोलि, उसले बाला पढाएपछि
छोरो पाउने ललक समृद्ध परिवारमा छैन, आर्थिक रूपमा जो सम्पन्न छन् त्यहाँ छैन भन्न खोज्नुभयो।
छ। यो त पितृसत्ताको पहिलेदेखि नै के भन्छ, छोरीले भोलि जलाउन पाउँदैन भनेर समाजमा हाम्रो आएको छ, त्यही हामीले पुर्खाले सिकाएको छ है। त्यस्तो पनि छ नि, छोरा नभएपछि कोखै शुद्ध हुँदैन भनेर हामीले परम्पराबाट सिकाएर आएको हो। त्यसलाई त तोड्नुपर्छ नि। छोरा र छोरीको त एउटै हो नि, एउटै आमाको कोखबाट जन्मेको हो, छोरा र छोरी दुसरी कसरी हुन्छ? त्यो बराबरी हो नि त। त्यो कुरा बुझेको थिएन पहिलेको जे हामीहरूको जे संस्कारमा त्यस्तै पढाएको थियो हामीलाई, त्यही पढेर हामी सिकेको थियौँ। त्यसै कारणले हामीले चाहिँ छोरीलाई अर्कै रूपमा र छोरालाई अर्को रूपमा हेर्थ्यौँ। तर अब त्यस्तो छैन, अब सबै जागिसकेको छ, सबैलाई थाहा भइसक्यो छोरा र छोरीमा कोही अन्तर छैन भन्दाखेरि यो कुरा चाहिँ हामीले समाजमा गएर बुझाउनुपर्छ। छोरा र छोरी एक समान राख्नुपर्छ। जसरी आमा छोरा र छोरी दर्द हुँदाखेरि दुई तरहको त भएको छैन। कहिले मैले छोरा पनि पाएको छु, छोरी पनि पाएको छु, दर्द त बराबरै हुन्छ। बरु छोरीले नै दर्द कम दिँदो रहेछ भने मैले भोगेको कुरा हो। छोरामा अपरेसन भयो, छोरीमा भएन, कहीँ न कहीँ म त छोरीबाट नै खुसी छु भन्दाखेरि त्यो हुँदैन रहेछ। तर यहाँको समाजले मैले म एउटा
प्रसव पीडा समान हुन्छ तर हाम्रो व्यवहार चाहिँ पृथक वा फरक देखिन्छ।
धेरै।
एकैछिन उपमेयरजी, एकैछिन देवकुमारीजीसँग सोधौँ। तराई मधेस समाजका आफ्नै किसिमका मूल्य मान्यता र अभ्यासहरू छन् र यी सम्पूर्ण अभ्यासको पृष्ठभूमिमा एक किसिमको अन्धविश्वास र रूढता छ, जसको परिणामका रूपमा छोरी चेलीप्रति जन्मिने बित्तिकै एउटा विभेदको एउटा वातावरण निर्माण गर्छ र त्यसपछि छोरी चेलीको जीवन बडो दुःखदायी, पीडादायी, काली लाग्दो हुन्छ।
हजुर
यो अनुभव गर्नुभयो होला। तपाईँ यति बेला प्रदेश सरकारको कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ, के लाग्छ कस्ता कार्यक्रमहरू बनाइनुपर्छ जसले गर्दा समाजमा भएका गलत रीतिथिति, बुझाइ, विश्वास र संस्कारमा परिवर्तन वा परिमार्जन ल्याउन सकियोस्?
हजुर, धन्यवाद। यहाँले त छोरी जन्मेपछिको कुरा गर्नुभयो, तर म त गर्भावस्थाकै कुरा गर्छु। जब गर्भावस्थामै अहिले जुन लिङ्ग पहिचान गरेर भ्रूण हत्या बढिरहेको छ।
एउटा शब्द मैले प्रयोग गरेको थिएँ, काली लाग्दो अवस्था छ महिलाको।
हजुर, कहाली, हजुर, एकदम एकदम ध्रुव सत्य हो, कहाली लाग्दो छ। यहाँ 20 वर्ष उमेर पुग्न पाउँदैन बेटीहरूको, बाल विवाहको भयावह स्थिति छ। त्यस्तै गरी घर दहेज प्रथाको कारणले दहेज दिनुपर्छ भन्ने एउटा मानसिकता र दहेज प्रथा समाजमा यथास्थितिमा रहेको कारणले भोलि अब मसँग छैन, आम्दानीको स्रोत छैन, केही छैन, मैले दहेज दिएर छोरीको विवाह गर्न सक्दिनँ भनेर सानैमा कति सुनिन्छन् घटना, बिमा गरेर बिमाबाट पैसा लिएर पनि छोरीको हत्या गरेका घटना पनि यही प्रदेशमा सुनिएका छन्, यहाँले पनि सुन्नु सक्नुभयो होला। यस्ता घटनाहरू छन्। त्यसैले हाम्रा छोरी चेलीहरू जन्मेपछि होइन, गर्भावस्थादेखि नै उहाँहरू हिंसाको शिकार बन्न बाध्य हुनुभएको छ भन्छु म।
यसका पछाडि रीतिथिति, सामाजिक मूल्य मान्यता र हाम्रा विश्वासहरू पनि कारक छन्।
हजुर
हामी यो निचोडमा पुग्न सक्छौँ। छोरी चेलीलाई निषेध गर्ने वा वर्जित गर्ने जुन हाम्रो संस्कार वा अभ्यास छ, यसका पछाडि केही कानुनी सवालहरू पनि छन्।
हजुर
कानुन कमजोर हुनु वा विद्यमान कानुनहरूको प्रभावकारी कार्यान्वयन नहुनु पनि एउटा कारण हुन सक्छ निश्चित रूपमा, होइन देवकुमारीजी? हामी यो विषयलाई अझ प्रष्ट ढङ्गले बुझ्नका लागि आज हामी यस कार्यक्रममा निम्तो गरेका छौँ धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलजीलाई। आदरणीय दर्शकवृन्द, हामीसँग छोरी चेलीको यो दुरावस्थाका कारणहरूमध्ये कानुनी पक्ष पनि एउटा अत्यन्त महत्त्वपूर्ण र निर्णायक मानिन्छ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिँदै हुनुहुन्छ धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलजी। कार्यक्रममा स्वागत छ कणेलजी। कणेलजी, कानुनी त्रुटि भनौँ वा समस्याका कारणले गर्दा पनि तराई मधेसको समाजमा छोरी चेलीहरू उपेक्षित, उत्पीडित वा बहिष्कृत छन् वा उनीहरूको अन्याय, अत्याचार वा विभेदको जुन अवस्था छ त्यो अवस्थाबाट उनीहरू पार पाउन सकेका छैनन्, यस्तो बुझाइ पनि छ।
अब यो मिश्रित विषय रह्यो। तपाईँले भनेको कुरा आंशिक सत्य छ। मूल रूपमा हाम्रो सामाजिक संरचना र चेतनाको स्तर खस्कँदो भएको कारणले त्यो अवस्था देखिया हो।
शिक्षा र चेतनाको एउटा पाटो छँदैछ।
शिक्षा भनेन, चेतना मात्रै भने। र अहिले सुधार उन्मुख छ। जुन अहिले मधेसमा दाइजो, बोक्सी वा छुवाछुत भनेर जुन हामी धेरै कुराहरू गर्छौँ, यो पहिलाको जस्तो होइन, धेरै सुधार भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ गाउँघरमा।
समाजको विकास क्रमसँगै वा यहाँकै शब्द पैँचोलिए चेतनामा जुन किसिमको एउटा परिवर्तन आइरहेको छ त्यसको प्रतिफल वा परिणाम भनौँ सुधार अवश्य पनि भएको स्थिति छ। तर आजका दिनमा पनि यस्ता घटनाहरू जुन घटनाले महिलाको आत्मसम्मान, आत्मविश्वासमा ठुलो आघात पुर्याउँछ, भएकै छन् नि, होइन? यथार्थ हो नि।
अब अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। हाम्रो जुन अपेक्षा छ त्यसमा सोचे जस्तो उपलब्धि हासिल हुन सकेको छैन, म यो स्वीकार गर्छु। र पनि अवस्था सुधार उन्मुख छ।
कानुनी पाटोको कुरा गरौँ कि हामीसँग पर्याप्त कानुन छैन कि कानुन कार्यान्वयन गर्ने जुन विधि वा प्रक्रिया छ त्यसमा कतै कुनै कमी छ?
कानुन समाजलाई डोर्याउने, दिशानिर्देश गर्ने, दण्डहीनता हुन नदिने अचुक एउटा बाटो हो। कानुन कार्यान्वयनले मात्रै सबै कुरा ठिकठाक हुँदैन। घरमा बाआमासँग बस्ने छोरा वा छोरीसँगको व्यवहार त्यो न्यायिक निकायमा गएर फैसला कार्यान्वयन हुँदासम्म अवस्था उल्टो भइसकेको हुन्छ। त्यो हुनाले सबैभन्दा पहिला do little things on own self, सानो काम गरौँ, आफैबाट सुरु गरौँ। Let us start first step for final destination. अन्तिम गन्तव्यमा पुग्नको लागि अरूले के गर्यो कसो गर्यो भन्नुभन्दा पनि मैले के गर्नुपर्छ र कहाँबाट सुरु गर्ने भन्ने कुरा आफै गरौँ। अहिले प्रदेश नम्बर 2 को प्रदेश सरकार मान्य मन्त्रीज्यू हुनुहुन्छ, क्याबिनेट मन्त्री हुनुहुन्छ। प्रदेश सरकारले केही सकारात्मक कामहरू यस दिशामा गरिरहेछ। बेटी बचाऊ बेटी पढाऊ भनेर अब कुरा काट्नेहरूले साइकल बाँडे पनि भने होला, साइकल नबाँडेर के बाँड्ने, हात्ती घोडा बाँड्ने हो। स्कुल जाने उमेरको मानिसले चलाउने नै साइकल हो, किनभने सर्ट डिस्टेन्स हुन्छ, मोटरसाइकल दिन सकिन्न। त्यो उमेरको मान्छेसँग ड्राइभिङ लाइसेन्स पनि हुँदैन। के असल कामहरूको हामीले कदर पनि गर्न सिक्नुपर्छ र यसलाई प्रदेश नम्बरका सबै स्थानीय तह र सबै प्रशासनिक निकायहरूले पनि एकसाथ सघाइरहेको अवस्था छ।
कणेलजी, एकैछिन यहाँलाई रोक्दै मन्त्रीजी, उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। यो आत्मरूपान्तरणको जुन बाटो छ त्यो बाटोलाई अझ पनि हामीले अवलम्बन गर्न सकिरहेका छैनौँ, जस कारण पनि धेरै दुष्परिणामहरू निम्तिएका छन्। के पितृसत्ता दुस्साहसिक र अहङ्कारी भएको हो?
एउटा कुरा के छ, अब मैले भन्नुपर्ने कुरा धेरै कुरा, किनकि हाम्रो प्रमुख जिल्ला अधिकारीजी, धनुषाको प्रमुख जिल्ला अधिकारीजी जुन किसिमले यो समाजमा भिज्नु भएको छ, हाम्रो यहाँको समाजमा वास्तवमा भन्नु हो भने धेरै
बडो सशक्त राजनीतिक पृष्ठभूमि तपाईँको पनि छ मन्त्रीजी, जनतासँग जोडिनु भएको छ, जनताले मतादेश दिएरै यति बेला प्रदेश सभामा पठाएको छ।
निश्चित रूपले त्यही कुरा म भनिरहेको छु। जुन किसिमको हाम्रो प्रमुख जिल्लाधिकारीजीको अनुभव हो, मैले भन्नुपर्ने काम कुरा उहाँले निश्चित रूपले प्रदेश सरकारले जुन हाम्रो
मेरो सामान्य जिज्ञासा थियो, पितृसत्ताको जग यति बेला मकिनु पर्ने होइन चेतनाको रूपान्तरणसँगै, तर पितृसत्ता थप बलियो भइरहेको एक किसिमको छनक कतै न कतै
निश्चित रूपले सुन्नुहोस् न, अरे त्यसै विषयमा मैले भने, त्यही विषयमा म भनिरहेको छु। जुन ठाउँमा चेतनाको विकास भएको छैन त्यहाँ त निश्चित रूपले केही न केही जस्तो अवस्था आउन स्वाभाविक हो। र जुन किसिमले हाम्रो उपमेयरजी उहाँ के भन्छ कि उहाँ सामाजिक विकास मन्त्रालयका जुन उहाँ भन्नुभएको छ, हाम्रो प्रमुख जिल्लाधिकारीजीले भन्नुभएको छ, निश्चित रूपले विगतको दिनमा र अहिलेको दिन, आजको दिनमा त्यो परिवर्तन भइरहेको छ। परिवर्तन, धेरै परिवर्तन आएको छ। यो सबैले अनुभव गरेको हो, देश दुनियाँ सबैले अनुभव गरिरहेको छ। कहीँ न कहीँ जुन तपाईँको प्रश्न हो, पितृसत्तात्मक जुन कुरा, त्यो निश्चित रूपमा कहीँ न कहीँ त्यो थियो, तर चेतनाको कमीले त्यो थियो। जुन चेतनाको अहिले विकास भएको छ त्यस अनुरूप निश्चित रूपले त्यो परिवर्तन हुँदै गइरहेको छ। क्रमिक रूपले, एकैचोटि हुँदैन, तर क्रमिक रूपले विगतको अवस्थामा र आजको अवस्थामा धेरै फरक देखिएको छ र भोलिको दिनमा तपाईँले त्यसको अरू परिवर्तन देख्नुहुन्छ। किनकि जुन कार्यक्रमहरू आज हाम्रो सिडो साहेबले जुन भन्नुभयो कि बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत अब त्यसको दुनियाँभरिको तपाईँको सामाजिक सञ्जालमा कमेन्ट आउँछ, यो साइकल बाँड्ने काम गरियो यो प्रदेश सरकारले, राम्रो भयो, धन्यवाद दिन चाहन्छु सिडो साहेबलाई। त प्रदेश सरकारले जुन हाम्रो उमेरको जुन चेली बेटी हो, जुन स्कुलमा गइरहेको छ, त्यसलाई के दिने? हाथी घोडा त बाँड्ने होइन, मोटरसाइकल कार त बाँड्न सक्ने होइन। त्यहीँबाट सुरुवात हामीले गरेका छौँ। त्यो प्रोत्साहन स्वरूपको लागि, त्यो छोरीको एउटा प्रोत्साहन स्वरूपको लागि सरकारले बेटी पढाऊ बेटी बचाउका कार्यक्रम गरेको छ। त्यति मात्रै होइन, जुन अहिले हाम्रो यहाँ जुन उहाँले भन्नुभयो कि जुन भ्रूण हत्या भइरहेको छ, जुन हाम्रो उपमेयरजीले भन्नुभयो कि यहाँ जुन आर्थिक अवस्था जुन दयनीय छ, त्यहाँ जुन घरमा बेटी जन्म हुन्छ त्यहाँ त्यसको बुवा टाउकोमा हात राखेर बस्दिन्छन् कि अब यसको भोलिको दिनमा यसको विवाह कसरी गर्ने, कसरी आफ्नो घरमा जान्छ। प्रदेश सरकारले सुरुमा 1 लाख मतलब दिने बाचा गरेको थियो र अस्तिको जुन क्याबिनेटले तपाईँले हेर्नुभयो होला, मिडियामा आयो होला, प्रदेश सरकारले त्यो 1 लाखलाई 3 लाखमा परिवर्तन गरेको छ। अब हाम्रो यो प्रदेशमा, प्रदेश नम्बर 2 मा जन्मिने बेटीको नाउँमा तपाईँको 3 लाख रुपियाँ हुन्छ। प्रदेश सरकारको त्यो then हो। त्यति मात्रै होइन, प्रदेश सरकारले एउटा के निर्णय गरेको छ कि हाम्रो यो प्रदेशमा हुने बेटीले यो प्रदेश सरकारको जुन यो विभिन्न तपाईँको आयोगको निर्माण जुन भएको छ र जो जबको जुन कुरा आउँछ त्यसमा 50% त्यो छोरीलाई तपाईँको के भन्छ कि त्यो आरक्षण मतलब दिएको छ प्रदेश सरकारले।
आरक्षण
के त्यो त्यही त्यो विकृतिहरू हटाउनको लागि र त्यहाँबाट जुन परिवर्तन जुन भइरहेको छ त्यो अवस्थामा पितृसत्तात्मक जुन अवस्था हो त्यो अवस्थालाई तोडिँदै चिरिँदै र समान दर्जा दिलाउनको लागि त्यही 50% आरक्षणको व्यवस्था प्रदेश सरकारले गरेको छ। एकैचोटि प्रदेश सरकारले जादुको छरी घुमाएर सबै थोक गरिदिने होइन, तर क्रमिक रूपले त्यसलाई परिवर्तन गर्दै जाने हो।
भनेपछि छोरी चेलीको जीवनमा रूपान्तरण हुने खालका गतिविधिहरू यति बेला प्रदेश सरकारले अगाडि बढाएको छ र यसलाई वास्तवमा सराहना गर्नैपर्छ। म तपाईँसँग सहमत छु। कणेलजी सामाजिक गतिविधिमा पनि धेरै बढी रुचि राख्नुहुन्छ र समाजसँग यसरी जोडिनु भएको छ। त्यस अर्थमा एउटा जिज्ञासा तपाईँसँग, यो साइकल बाँड्ने काम एउटा प्रोत्साहन छँदैछ, मन्त्रीजीले भनिसक्नुभयो, छोरी चेलीलाई प्रोत्साहित गर्ने काम हो। अर्को यो साइकलले गर्दा एउटा बच्चीको जुन चर्या छ, दिनचर्या छ, त्यसमा पनि धेरै ठुलो प्रभाव पार्छ होइन?
सकारात्मक प्रभाव पार्छ, समय घट्छ, शरीरलाई राम्रो फाइदा दिन्छ। साइकल यात्राले शरीर पनि स्वस्थ रहन्छ।
भनेपछि यो पनि एउटा उपलब्धि हो, किनभने शिक्षा, सिप सँगसँगै बच्चीहरूको स्वास्थ्यको कुरा पनि गरेको छ यो बेटी पढाऊ बेटी बचाऊ अभियानले।
उपलब्धि।
भनेपछि स्वास्थ्यको पाटोमा पनि साइकलले।
म अलिकति के जोडौँ है यसमा, जस्तो अहिले प्रदेश सरकारबाट भइरहेका असल अभ्यास भन्न चाहन्छु म, जस्तो बेटी बचाऊ बेटी पढाऊ भनौँ, नाम जे राखौँ होइन, यो भनेको चाहिँ महिला शिक्षालाई प्रमोट गर्ने, महिलाको समग्र विकासलाई प्रमोट गर्ने भन्ने हो एउटा। अब यसका कम्पोनेन्टहरू होलान्, साइकल दिने, बिमा गराउने। बिमा भनेको धेरै ठुलो कुरा हो। जस्तो हामी सोसल सेक्युरिटीकै कुरा गर्ने हो भने सोसल सेक्युरिटी सामान्यतया तीन कुराबाट एड्रेस हुन्छ। नम्बर 1 एसिस्टेन्स, सहायता, नम्बर 2 इन्सुरेन्स, बिमा, नम्बर 3 मार्केट हो। भने अब ज्येष्ठ नागरिक वा अन्य सीमाङ्कीकृतहरूलाई राज्य वा सरकारका विभिन्न तहले दिइरहेको सुविधा अपाङ्गता भएका समेतको लागि, ज्येष्ठ नागरिकहरूको लागि, एकल महिलाको लागि धेरै छ। यो छात्राहरूको लागि बिमा दिनु भनेको सामाजिक सुरक्षा हो। हामी सोसल सेक्युरिटीको कुरा गर्छौँ, सामाजिक सुरक्षाको सुरुवात त भयो नि।
अब यसमा हामीले स्वास्थ्य बिमालाई पनि आबद्ध गर्न सक्छौँ, जसरी कृषि वा पशुको क्षेत्रमा पनि सरकारले त गर्यो। अब केही बिमाका प्रक्रियागत झन्झट र नागरिक सचेतनाको, कृषक पशुपालकहरूको सचेतनाको न्यूनताले गर्दाखेरि बर्खामा वा डुबान कटान हुने समयमा वा शीतलहरीको समयमा हुने नोक्सानीबाट उहाँहरूले क्षतिपूर्ति पाउन सक्नु भएको छैन। सरकारले राहत भनेको ठुलो दिनु पनि सक्दैन। एउटा असल अभ्यासको सुरु भइरहेछ। यो समग्रमा शासकीय सुधारको एउटा पाटो हो।
निश्चित रूपमा सुधारको यो बाटोमा यति बेला प्रदेश सरकार सक्रिय देखिन्छ। उपप्रमुखजी, स्वाभाविक रूपमा जनताको मत प्राप्त गरेर जनप्रतिनिधि हुनुभएको छ, जनतासँग धेरै नजिक हुनुहुन्छ, जोडिनु भएको छ। देवकुमारीजीले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठान गर्नुभएको थियो कि जन्मिएपछि छोरी चेलीहरू मात्र, जन्मिएपछि छोरी चेली विभेदमा मात्र पर्दैनन् कि त्यस अघिदेखि नै हिंसाको एउटा श्रृङ्खला आरम्भ हुन्छ। भ्रूण पहिचानको कुरा गर्नुभयो।
हो।
यो भ्रूण पहिचान गर्ने ललक वा मानसिकता हाम्रो समाजमा निश्चित रूपमा छोरीभन्दा महत्त्वपूर्ण छोरोको जन्म भन्ने जुन बुझाइ छ, विश्वास छ, त्यसबाट आएको हो। यसलाई नियन्त्रण गर्न के गर्न सकिन्छ? कानुनी पाटाहरू त छँदैछन्, म सामाजिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ?
त्यसको त्यो सामाजिक रूपमा जे अहिले हाम्रो प्रदेश नम्बर 2 ले जे कार्यक्रम गरिरहेछ यो एकदम महत्त्वपूर्ण कार्यक्रम हो। यसले चाहिँ जो हत्या भइरहेछ यो एकदम रुक्छ। किन मैले हिजो हाम्रो नगरपालिकामा राखेको थियौँ कार्यक्रम, त्यहाँ हेर्दाखेरि त्यहाँ जति बालिकाहरू आएका थिए यति खुसी, उनको आमा बुवा दुवै साथमा आएका थिए र उनीहरू भन्दै थिए कि आज मैले छोरी पाएको, आज मलाई गर्व महसुस भइरहेको छ भनेर हिजो मलाई उनीहरूले भन्यो। भन्दाखेरि मलाई त्यहाँ यति खुसी लाग्यो। मैले भनेको थिएँ कि तपाईँहरूलाई यो 3 लाखको बिमा मात्रै होइन, भोलि प्रदेश सरकार या कुनै सरकारले यो बालिकाहरूलाई भोलि त धेरै सुविधा पनि दिन सक्छ। 30 लाखसम्म पुग्छ कि के हो, भोलि कहाँसम्म जान सक्छ?
50% आरक्षण पनि जोड्दैन।
आरक्षण छ यो प्रदेश सरकारले अहिलेसम्म विश्वमा जहाँ कहीँ दिएको छैन 50%, त्यो हाम्रो प्रदेशले दिएको छ। त्यस्तै होइन, हामीले स्थानीय सरकारले पनि हामीले बालिकाहरूलाई जसरी दलित र मुसलमानको बालिकाहरूलाई हामीले साइकल वितरण कार्यक्रम 9, 10, 11, 12 लाई हामीले स्थानीय सरकारले पनि दिएको हो। भन्दाखेरि कहीँ न कहीँ हामीलाई बालिकाहरूलाई हाम्रो यहाँ जो महिला हिंसामा परिरहेछ, बालिका हिंसामा परिरहेछ, त्यसलाई कसरी अगाडि बढाउने, कसरी छोरा र छोरी बराबरी रहोस्, छोराभन्दा छोरी राम्रो होस् भनेर चाहिँ सोचले अहिले प्रदेश नम्बर 2 र स्थानीय निकायमा पनि यो कुरा गइरहेको छ। भन्दाखेरि अब चाहिँ हाम्रो मधेसमा अब तपाईँ चाहिँ राम्रोसँग जहाँ भित्रभित्र गएर हेर्दाखेरि अहिले छोराहरूको बिहा हुने अवस्थामा छैन, अहिले नै छैन। अहिले तपाईँ हेर्दाखेरि छोराहरू धेरै ठाउँमा जाँदाखेरि हेर्नुहुन्छ 10वटा छोरा छ भने 3वटा छोरी पाइन्छ। भन्दाखेरि छोरा बिहे गरेको अवस्थामा छैन। छोराको आमाले मलाई लिएर भन्न आउँछ, मलाई एउटा केटी खोजिदिनु न, अब मलाई त बुहारी छैन, पाइरहेको छैन, मनिर आइरहेको छैन भन्दाखेरि जो हाम्रो परम्परा थियो पहिले
भनेपछि यो त ठुलो फड्को मारेको समाजले होइन।
ठुलो भन्दाखेरि यो 20-25 वर्षभन्दा पहिले कति छोरीलाई अवहेलना गरेको होला हेर्नु न, कि छोरी कम भइसकेको छ। अब छोरी खोजिँदै हिँडिरहेछ, केटाहरूले केटी पाइरहेको छैन। यस्तो अवस्था हाम्रो अवस्थामा आइसकेको छ अहिलेको समाज यो 20 वर्षमा। अहिले यसरी हामीले यो बिमा सिस्टम गरेर होस् या छोरीलाई पढाइने गरेर भयो या बालिका बिहा बसी बहुत हेर्दाखेरि त बालिका बिहा गरेर हाम्रो धेरै त त्यो बच्चाले बिहा गरेर त्यो उसको उमेरै नपुगेर खतम हुने अवस्थामा पनि आएको छ नि। उसको शरीरमा केही तयारी नै भएको हुँदैन, उसले बच्चा पाइन्छ त्यतिखेरमा। त्यस्ता हुँदाखेरि धेरै चाहिँ समयभन्दा पहिले मृत्यु हुने गएको छ, त्योमा पनि रोक्छ नि त,
बाल विवाहले शारीरिक, मानसिक, आर्थिक जे जति समस्याहरू निम्त्याउँछन् त्यस विषयमा पनि हामी कुरा गरौँला।
सबैमा सहयोग गर्छ। त्यसले यो प्रदेश नम्बर 2 सबै प्रदेशभन्दा 1 नम्बर स्थानमा जानेवाला छ, यो म भन्न चाहन्छु।
यो उपप्रमुखजी, यो प्रसङ्ग निश्चित रूपमा, यो सन्दर्भ निश्चित रूपमा आउनेछ, किनभने यसले बच्चीहरूको समग्र व्यक्तित्व विकासलाई बाधित गरिरहेको अवस्था छ।
एकदम यथार्थ कुरा हो यो।
मन्त्रीजी, बेटी पढाओ बेटी बचाओसँग जोडिएका जे जति कार्यक्रमहरू छन् ती कार्यक्रमहरूका लागि प्रदेश सरकारसँग पर्याप्त साधन स्रोत छ?
प्रदेशको बनावट भयो, घोषणा भयो कि जानकी मन्दिरको भेटीले यो प्रदेश चल्नेवाला छैन र अहिले आफ्नो खुट्टामा उभिएको छैन प्रदेश सरकारले। सबै थोक मतलब विभिन्न कारणले गर्दा ऐन कानुन नियम यो प्रक्रियामा छ, हैन, बन्ने प्रक्रियामा छ। विभिन्न अभावले जुन किसिमले प्रदेश सरकारले गर्नुपर्ने हो, जुन इच्छा छ, हैन, त्यस किसिमले हामीले काम गरेको छैन। समयको पनि अभाव छ, विभिन्न किसिमको कर्मचारी लगायत सबै अभाव छ र त्यसैमा जुन जे साधन स्रोत छ थोरै, त्यसैमा जुन काम गरेको छ त्यो निश्चित रूपले एउटा अनुकरणीय उदाहरणीय हैन काम त वास्तवमा हो, तर यतिमा मात्रै सन्तोष गर्ने विषय होइन। हाम्रो उपप्रमुखजीलाई म धन्यवाद दिन चाहन्छु। यो हिजो 1 लाखदेखि हामीले सुरु गर्यौँ, 1 लाखदेखि सुरु गर्यौँ, आज त्यो 3 लाखमा परिवर्तन भएको छ। माघ 1 गतेदेखि जुन जन्मिने बेटीलाई 1 लाखको बिमा हामीले मतलब गर्ने प्रतिबद्धता गर्यौँ, सरकारले गर्यो र आज 3 लाखमा पुगेको छ। त्यो 3 लाखसम्म रहन्छ त्यो जरुरी छैन, किनकि अब हेर्नु आउने दिनमा त्यो मलाई लाग्छ कि आमा बाबुलाई यदि सबै थोक राम्रो रह्यो भने आमा बाबुलाई अब बेटीलाई विवाह गर्नको लागि, बेटीलाई पढाउनको लागि अब टेन्सन मुक्त हुनुपर्छ के। हामी प्रदेश नम्बर 2 को सरकारले त्यो लक्ष्यमा छ कि आमा बाबुको टेन्सन हुनु हुँदैन।
मन्त्रीजी, बुवा आमालाई चिन्ता फिकिर गर्नु पर्दैन, तर तपाईँले के भन्नुभयो भने साधन स्रोत र जनशक्तिको अभाव छैन।
एउटा कुरा हो, हाम्रो प्रदेश सरकारले सुन्नुहोस्, प्रदेश सरकारको एउटा संकल्प हो, प्रदेश सरकारको एउटा संकल्प छ। प्रदेश सरकार आफ्नो खुट्टामा उभिन खोजिरहेको छ, अब मतलब अब हुने अवस्थामा छ। र तपाईँ हेर्नुहोला, मलाई लाग्छ कि जुन प्रदेश सरकारको जुन सोच हो, जुन संकल्प हो प्रदेश सरकारको, अब जुन घरमा बेटी यदि जन्मिन्छ नि त्यो घरमा हर्षोल्लासले उत्साह भोज भात हुन्छ। अब यहाँ जुन महिलाको अपमान गर्छ, जुन घरमा महिलाको सम्मान हुँदैन, त्यो घर कदापि कहिले अगाडि बढ्न सक्दैन। भगवानले पनि त्यो घरको रूप बचाउन सक्दैन। भगवानको त्यो के भन्छ कि त्यो शक्तिको रूप न हो त्यो बेटी, मतलब के छैन त्यहाँ भन्नु।
निश्चित रूपमा मन्त्रीजी, जननीको जन्म हुँदा अब हरेक अनुहारमा उज्यालो होस्, हरेक कोठमा मुस्कान होस्, यो अपेक्षा तराई मधेसको समाजले राख्नु स्वाभाविक पनि हो र यो अवस्था आओस् त्यो कामना गरौँ। र यो कामनासँगै सिउटे साहब, दुईटा महत्त्वपूर्ण कुराहरू आए। एउटा उपप्रमुखजीले भन्नुभयो कि अब बुहारी खोज्न गाह्रो छ, अर्थात् बेहुली खोज्न गाह्रो छ, समाज यसरी परिवर्तित भएको छ। मन्त्रीजीले अपेक्षा गर्नुभयो र त्यो अपेक्षाको पृष्ठभूमि पनि उहाँले बताउनुभयो कि भोलिका दिनमा छोरी चेली जन्मिँदा हर्षोल्लासको वातावरण कायम हुन्छ, खुसी प्रकट गर्नेहरू बहुसङ्ख्यक हुन्छन्। भनेपछि अहिलेको वर्तमान अवस्था र भविष्यको त्यो अवस्था जसको हामी कामना गरिरहेका छौँ, अपेक्षा गरिरहेका छौँ, यी दुवै कुरालाई सम्झिँदा समाज साँच्चीकै तीव्र गतिले परिवर्तित हुँदै गएको हो।
केही काम गर्न बाँकी छ, गर्नुपर्छ होइन। अब जस्तो 50% आरक्षण अहिले दिइने कानुन प्रदेश सरकारले बनाउँदैछ। प्रदेश नम्बर 2 मा विज्ञापन हुने सार्वजनिक सेवाको पदमा प्रदेश नम्बर 2 का महिला वा छात्राहरूले मात्रै उम्मेदवारी दिन पाउने होइनन्, आम नेपाली नागरिक महिलाहरूले उम्मेदवारी दिन पाउँछन्। र अब विकसित ठाउँको महिलाहरूले आएर त्यो 50% आरक्षण लिइदिने अवस्था आयो भने फेरि पनि प्रदेश नम्बर 2 को आरक्षित अपेक्षा पुरा हुँदैन भन्छु म। यसको लागि आधारभूत संरचनाहरू तयार गर्नुपर्छ, पूर्व तयारी कक्षाहरू सञ्चालन गर्नुपर्यो। अझ त्योभन्दा अगाडिदेखि नै स्कुलका पढाइ पठन पाठन सिकाइहरू गुणस्तरीय हुनुपर्छ होला। निजी संस्थागत र सामुदायिक विद्यालयहरूको आदान प्रदान गर्ने, अनुभव आदान प्रदान गर्ने, नेटवर्किङ बनाउने एउटा अहिले भइरहेकै संरचनामा नयाँ सङ्गठन संरचना पनि चाहिँदैन। जस्तो प्रदेश शिक्षा निर्देशनालय छ भने तिनै एउटा महाशाखाले जिल्लागत नेटवर्किङ गरेर महिनामा एकपल्ट ग्रुप कन्भर्सेसन गर्न सकिन्छ, एक ठाउँमा जम्मा गर्नु पनि पर्दैन। ट्रान्सपोर्टेसन कस्ट, लजिङ, फुडिङ, एकोमोडेसनका कस्टहरू घट्न सक्छन्। यस्ता धेरै विधि र प्रक्रियाहरू छन् जसको पूर्वाधारमा हामी चुक्यौँ भने हाम्रा अपेक्षाहरू पुरा हुने छैनन्। यी भएकै रिसोर्सलाई हामीले प्रयोग गर्नुपर्छ। एउटा व्यक्तिसँग बसेको स्रोतलाई उहाँको मन फुकाएर अर्को व्यक्तिसम्म पुर्याउन सकियो भने स्रोत खोज्न टाढा जानु पर्दैन। हाम्रो इच्छा शक्ति मात्रै चाहियो। म अरूलाई भन्दिनँ, केही काम गर्न सकिन्छ, त्यो हामी आफैबाट सुरु गरौँ भन्छु।
यति बेला प्रदेश सरकारको इच्छा शक्ति मजबुत देखिएको छ, खास गरी छोरी चेलीलाई सुरक्षित र सहज जीवन यापन गर्ने एउटा वातावरण प्रदान गर्नका लागि। उपप्रमुखजीसँग एउटा जिज्ञासा, त्यसपछि हामी आजको यस कार्यक्रमका सहभागीहरूको प्रश्न वा जिज्ञासा लिनेछौँ। उपप्रमुखजी, बेटी पढाओ बेटी बचाओ अभियान प्रदेश सरकारले यति बेला थालेको छ। हामी यस विषयमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यो अभियानलाई अझ बढी परिणाममुखी बनाउन स्थानीय तहको भूमिका के हुन सक्छ?
हामीले योभन्दा पहिले नगरसभा गर्दाखेरि जनकपुरधाम उपमहानगरमा एउटा निर्णय गरेको थियो, दुईटा छोरी भएको आमा बुवाले अपरेसन गराएर यहाँ आएपछि हामी 10,000 पुरस्कार दिन्छौँ भनेर हामीले नीति तथा कार्यक्रममा ल्याएको थियौँ, तर एउटा पनि आएन। भन्दाखेरि दुईटा छोरीमा अपरेसन गराउने यहाँ छैन जस्तो मलाई लाग्यो, सूचनाको पनि कमी होला। तर त्यो 10 लाख राखिदिएको भए कहीँ न कहीँ आउँथ्यो। त्यो 10,000 भएर कमी भएको भएर आएन होला, तर 10 लाख भएको भए आउँथ्यो। त कहीँ न कहीँ हामीले अध्ययन गर्दाखेरि चाहिँ यो 3 लाखको बिमा भन्दाखेरि चाहिँ थुप्रै जसको घरमा अर्थ छ है, आर्थिक छ, उसले उसको बुवा आमा पढे लेखेको छ, त्यो व्यक्ति पनि हिजो पुगेको छ भन्दाखेरि उसलाई त्यो 3 लाखको बिमामा मात्रै ध्यान छैन। भन्दाखेरि प्रदेश सरकारले भोलि यो छोरीलाई, यो बेटीलाई अझ के के सुविधा दिन्छ कि भनेर आशा जागेर पनि आएको छ। त्यो 3 लाखलाई मात्रै आएको होइन। भन्दाखेरि यो प्रदेश नम्बर 2 ले जो कार्यक्रम गरेको छ त्यसमा भोलि स्थानीय तहले पनि आफ्नो
भनेपछि यो कार्यक्रमले प्रदेश सरकारप्रतिको आस्था र अपेक्षालाई बढाएको छ।
बढाएको छ, भोलि स्थानीयले पनि यस्तो कार्यक्रम आफ्नो बजेटमा पनि गर्न सक्छ जस्तो मलाई लागिरहेको छ, गर्छ पनि।
निश्चित रूपमा प्रदेश सरकारको यो कार्यक्रमबाट प्रभावित भएर, प्रेरित भएर स्थानीय तहहरूले पनि छोरी पढाऊ छोरी बचाऊ अभियान अन्तर्गतका क्रियाकलापलाई निरन्तरता दिनेछन् र यसरी ती क्रियाकलापहरूलाई निरन्तरता दिने परिस्थिति निर्माण गर्नका लागि प्रदेश सरकारको कार्यक्रम के छ?
हाम्रो हजुर प्रदेश सरकारलाई अहिले हामीले एउटा लैङ्गिक समानता सम्बन्धी नीति चाहिँ अब अन्तिम फाइनल चरणमा पुगेको छ र त्यो पोलिसी बनिसकेपछि हामीले सबै स्थानीय तहमा हामी त्यो पोलिसी पुर्याउने क्रममा लाग्नेछौँ।
स्थानीय तहहरूलाई प्रेरित गर्न
र त्यस्तै गरी अर्को हाम्रो नेपाल सरकारको 2030 सम्म बाल विवाह अन्त्य गर्ने जुन एउटा लक्ष्य लिएको छ सरकारले, त्यही बावजुद हामी सामाजिक विकास मन्त्रालयले अहिले हामीले बाल विवाह विरुद्धको 10 वर्षे रणनीति त्यो पनि हाम्रो फाइनल चरणमा छ, ड्राफ्ट भइसकेको छ र त्यसलाई अब हामीले खालि क्याबिनेटमा पठाउन मात्रै लागेका छौँ। र त्यो पास भइसकेपछि हामीले त्यो बाल विवाह विरुद्धको रणनीति पनि सबै 136 पालिकामा हामी पुर्याउँछौँ र त्यो सँगसँगै त्यो रणनीतिभित्र के छ भन्ने कुरा पनि एउटा हामी क्याम्पेनिङ गरेर सबैलाई जानकारी पनि गराउनेछौँ।
भनेपछि प्रदेश सरकारका नीति रणनीति अनुरूप कार्ययोजनाहरू बनाउन स्थानीय तहलाई सजिलो हुनेछ।
हजुर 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 सजिलो हुनेछ। हजुर हजुर।
महत्त्वपूर्ण जानकारी दिनुभयो। र यससँगै सहभागीहरूबाट मन्त्रीजी हुनुहुन्छ, उपप्रमुखजी हुनुहुन्छ, धनुषाका प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ, सामाजिक विकास महाशाखाका प्रमुख हुनुहुन्छ। तपाईँहरूमध्ये कोही प्रश्न गर्न चाहनुहुन्छ भने कृपया जिज्ञासा राख्नुहोला।
मेरो प्रश्न आज हाम्रो सामाजिक विकास मन्त्रीजीसँग छ। ल के भन्छ, जस्तो आजको पनि टाइममा हाम्रो समाजमा छोरी जन्मेपछि रुवाई सुवाई हुन्छ र छोरीको पालन पोलन पनि राम्ररी हुँदैन। के त्यो छोरी कमजोर भएपछि राम्ररी पढ्न सक्छ? यसको लागि हाम्रो प्रदेश सरकारले केही गर्न सक्नुहुन्न?
र उहाँले जुन बहिनीले जुन प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद छ। वास्तवमा बेटी पढाओ बेटी बचाओ कार्यक्रम हो र त्यसको स्वास्थ्यको अवस्थाको जुन बारेमा वास्तवमा भन्नु हो भने यो बेटी बचाओ बेटी पढाओ जुन कार्यक्रम हो त्यसको मतलब भित्रमा जुन छोरी बिमा कार्यक्रम हो त्यो मतलब आउने जुन छोरीहरू छ त्यसको स्वास्थ्यको एउटा त्यो परिकल्पना गरेको छ। 20 वर्षमा जुन हामीले जुन भनेका छौँ, प्रदेश सरकारले जुन भनेको छ कि 20 वर्षभन्दा कम उमेरमा त्यो बिहे गर्नु हुँदैन, त्यो स्वास्थ्यको लागि एउटा पाटो त्यो पनि हो कि 20 वर्ष पुगिसकेपछि तब 20 वर्षमा त्यो शिक्षा पनि आर्जन गर्छ, स्वस्थ पनि हुन्छ र त्यो 20 वर्षमा यदि त्यसको बिहे हुन्छ भने त्यसबाट हुने बच्चा र त्यो आमालाई पनि त्यो स्वास्थ्यको दृष्टिकोणले तपाईँको त्यो कार्यक्रम ल्याएको हो र त्यसमा कुनै मतलब त्यस्तो प्रभाव पर्दैन, त्यो पनि एउटा पाटो हो। दोस्रो कुरा एउटा कुरा के छ कि तपाईँको निश्चित रूपले अब बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत धेरै पाटोहरू त्यो अगाडि बढाउन बाँकी नै छ। उपमेयरजी भन्नुभयो कि यसको धेरै कार्यक्रमहरू अरू आउनेवाला छन् यो कार्यक्रमको भित्रमा। जस्तो आजकै कार्यक्रमको बारेमा मैले भने सुरक्षित बेटी कसरी हुन्छ, बेटी भ्रूण हत्या जुन हुन्छ त्यहाँदेखि तपाईँको जुन आफ्नो के भन्छ कि जो एउटा वैवाहिक अवस्था भइसकेपछि त्यो आफ्नो घरमा सुरक्षित हुँदैन। सुरक्षित बेटीको कार्यक्रम पनि त्यो प्रदेश सरकारले ल्याएको हो। छोरी बिमा लगायतका कार्यक्रमहरू छन् र त्यो स्वास्थ्य लगायत सम्पूर्ण विषयलाई त्यो समेटिएको छ र त्यसमा धेरै पाटोहरू अहिले बाँकी छ। बेटी पढाऊ बेटी बचाऊ अन्तर्गत धेरै पाटोहरू बाँकी छ र त्यसमा चिन्ता लिनु पर्दैन। आमा बुवाले त चिन्ता गर्नु अब पर्दैन। केही दिनमा अब हेर्दै जानुहोस्, जुन कार्यक्रमहरू अगाडि बढाएको छ अब छोरीले टेन्सन लिनु पर्दैन, चिन्ता लिनु पर्दैन। सुशासनदेखि स्वास्थ्य लगायतका सम्पूर्ण विषयहरूमा प्रदेश सरकार त्यो कार्यक्रम ल्याउनेछ र त्यसमा प्रदेश सरकार अगाडि बढ्नेछ।
मन्त्रीजीसँगको अर्को प्रश्न वा जिज्ञासा?
मैले छोरी बिमाको बारेमा धेरै सुने। अब जन्मिने छोरीहरूलाई त आमा बुवालाई टेन्सन गर्नु पर्दैन, तर हामीहरूको के, हामीहरूलाई त केही पनि, हामीहरूको बुवालाई त अहिले पनि टेन्सन गर्नुपर्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद छोरी। अब त्यसको लागि प्रदेश सरकारले जुन 50% जुन आरक्षण गरेको हो, यहाँहरूकै लागि त्यो आरक्षणको व्यवस्था प्रदेश सरकारले गरेको हो, यहाँहरूकै लागि त्यो आरक्षणको व्यवस्था गरेको हो।
म पनि क्वेसन गर्न चाहन्छु कि अहिले त यो बिमाको कुरा भइगयो, अब छोरी जन्मिने बिमा पाउँछ, शिक्षा दीक्षामा राम्रो प्रोग्रेस हुन्छ, गार्जियनलाई टेन्सन लिनु पर्दैन। तर छोरी बेटीहरू, महिलाहरू अहिले जुन बलात्कार र हत्या हिंसाको शिकार भइरहेको छ, त्यसको ठोस निवारण के त?
धन्यवाद। हाम्रो सिडिओ साहब यहाँ हुनुहुन्छ, प्रशासनका प्रमुखै यहाँ हुनुहुन्छ। एउटा कुरा, दोस्रो कुरा एउटा के छ कि जुन सुशासनको कुरा सरकारले अगाडि बढाइरहेको छ त्यही भित्र त्यो पर्छ र सबैले बुझ्नुपर्छ। जुन बलात्कार या हत्या हिंसाको जुन कुरा छ सबैले बुझ्नुपर्छ, सबै मानव जातिले बुझ्नुपर्छ या पुरुष जातिले बुझ्नुपर्छ कि मलाई जन्म दिने को, म कहाँबाट जन्मेका छु, कहाँबाट आएका छु। त्यो अनुभूति प्रत्येक प्रत्येक समाजमा हामीले गराउनेछु सबभन्दा पहिला। दोस्रो कुरा अब हुन्छ नि, अब समाजमा पनि त्यस्तै किसिमका व्यक्तिहरू छन् होइन।
म अलिकति क्लियर गरिदिन्छु।
अब सिडिओ साहब बढी क्लियर गर्नुहुन्छ त्यस विषयमा।
मान्य मन्त्रीज्यूबाट व्यक्त पनि विश्वसनीय र आधिकारिक जवाफहरू हुन्। म अलिकति थप्न मात्रै चाहेँ। मैले हामीसँग पर्याप्त कानुन छ। अहिले फौजदारी संहिता 2075 सालमा जारी भएको संहिता हेर्ने हो भने धेरै डरलाग्दो र कडा कानुन छ। अझ खास गरेर 20 वर्ष मुनिको बालबालिकाहरूको बिचमा हुने सहवास वा उठबस र पछि उमेर नपुगेको कारणले 20 वर्षभन्दा माथिल्लो मान्छेले त्यस किसिमको वारदात गरेको छ भन्यो भने त्यो जबरजस्ती करणीमा पनि परिणत हुने होइन। अब यसमा पनि केही रिभ्यू होला भविष्यमा, तर यही दरमा अगाडि बढ्यो भने मलाई लाग्छ कम्तीमा पनि औसत, मेरो एउटा प्रारम्भिक अनुमान हो, मुलुकका प्रहरी हिरासत वा कारागारमा वार्षिक 1 लाखको दरले मानिसहरू थपिएलान्। त्यो हुनाले कानुन छैन भन्न पाइएन, कानुन छ। र फौजदारी कानुन सङ्घीय सरकारको मातहतमा भए हुनाले भोलि प्रहरी संरचना पुनर्संरचित भइसकेपछि पनि त्यो एउटा कुनै सरकारका कुनै अङ्गले सञ्चालन गर्ला, आखिर यही देश यही मुलुकको कुनै सरकारले गर्ने विषय पर्यो। कानुनले मात्रै हुने भए त रेपका घटना नघट्नुपर्ने। त्यो हुनाले कानुन अचुक र अन्तिम हतियार हो। यसको लागि चाहिँ अर्को दुईवटा मेजरमेन्टलाई पनि हामीले अवलम्बन गर्नुपर्छ। यसको स्टेक होल्डर मिडिया आफै पनि हो। पहिलो भनेको प्रमोसनल एक्टिभिटी हो, जस्तो उदाहरणको रूपमा यो एक्टिभिटीलाई लिन सक्छौँ। र दोस्रो भनेको प्रिभेन्टिभ एक्टिभिटी हो, र तेस्रो भनेको मात्रै क्युरेटिभ हो, कानुन कार्यान्वयन हो। र अहिले कुनै बेलामा सुनिन्छ रेप भयो भनेर, तर रेप भयो भनेर कसरी सुनिया होला? पहिला लुकाइन्थ्यो होला, अहिले देखाइन्छ वा भनिन्छ वा उजुरी हालिन्छ, अनि त्यो प्रकाशमा आउँछ। मानिस दण्डहीनताको अन्त्य हुन नदिनको लागि प्रहरीले मान्छे पक्रिन्छ र न्यायिक प्रक्रियाबाट ऊ जेल पुगिरहेको हुन्छ वा पूर्वपक्षको सिलसिलामा रहन्छ। त्यो हुनाले एउटा केसलाई जनरलाइज गरेर दिनदिनै बलात्कार भएर भन्नको लागि घटनाले साबित गर्नुपर्छ। अहिले यो नारी सुरक्षा कार्यक्रम पनि चलाइरहेछ प्रदेश नम्बर 2 सरकारले। मैले मान्य मन्त्रीज्यूकै विषयलाई आफ्नो पनि स्वामित्वमा ग्रहण गरिरहेको छु। उदय बरबरिया शहीद नगरको मेयर साहबले चलाइसक्नु भएको कार्यक्रम हो, अन्य मेयर साहबहरूले पनि चलाउँदै हुनुहुन्छ। त्यो हुनाले अब जस्तो फेसबुक अहिले सामाजिक सञ्जालमा कसरी न्यूनीकरण गर्ने, यसका नराम्रा पक्षहरूलाई कसरी रोक्ने, अपरिचित मान्छेसँग फ्रेन्ड नबन्ने, कसैले प्रलोभन दिएको भरमा काम नगर्ने। सुरक्षा भनेको शरीरबाट आक्रमण गर्ने वा डिफेन्स गर्ने मात्रै होइन, यसमा चेतना पनि जोडिन्छ। तत्काल केही परिहाल्यो भने कसरी प्रतिवाद गर्ने, त्यो कुरालाई कसरी कानुनी तहसम्म लैजाने, वा कसै कुनै टिचरले नै केही गर्यो भनेदेखि महिला शिक्षिकालाई कसरी जानकारी दिने, घरमा बाआमालाई कसरी रिपोर्ट गर्ने, धेरै यसका विधि र प्रक्रियाहरू छन्, मनोसामाजिक कुराहरू छन्, कतिपय कुराहरू प्रकाशमा पार्न नहुने विषयहरू छन्। त्यो हुनाले यी कुराहरूमा पनि हामीले सावधानी साथ अगाडि लैजानुपर्छ। यो बहुस्तरीय शासनको अवधारणा अनुरूप शासनका सरकारी क्षेत्र र सरकारभन्दा बाहिर रहेका क्षेत्रको पनि समान भूमिका रहन्छ। अन्ततः यसको कानुन कार्यान्वयन गर्ने भन्ने चाहिँ मान्यता प्राप्त कानुनी निकायहरू नै हुन्।
फेरि पनि माफी मागे म, मन्त्रीज्यूसँग समयको अभाव छ, त्यही भएर तपाईँहरूको थुप्रा महत्त्वपूर्ण प्रश्नहरू लिन सकिनँ। आज हामी प्रदेश नम्बर 2 सरकारको अत्यन्त महत्त्वपूर्ण अभियान बेटी बचाओ बेटी पढाओमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कार्यक्रममा हामी यस अभियानका विभिन्न पक्ष र पाटाबारे कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो प्रदेश 2 सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामनरेश रायजी, यसैगरी जनकपुर उपमहानगरपालिकाका उपप्रमुख रिता झाजी, यसैगरी धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलजी, यसैगरी प्रदेश 2 को सामाजिक विकास मन्त्रालयका उपसचिव देवकुमारी खत्रीजी। हामी यो अभियानमा केन्द्रित रहेर अन्य अतिथिहरूका साथ एउटा अर्को श्रृङ्खलामा कुराकानी अवश्य पनि गर्नेछौँ। अहिलेलाई भने यो विशेष प्रस्तुतिबाट म अनिल कुमार कर्णलाई बिदा दिनुहोस्। नमस्कार।